अफेयर चलिरहेछ, यहाँसम्म कि बिहेसम्म गर्छ भन्ने कुरा पनि गइसकेको थियो। साथै दाइ पनि नर्भस हुनुभयो। अनि
मन पराइहालिन्छ, एउटा मन पराउने
तपाईँको घरमा श्रीमती हुनुहुन्छ, बच्चा छ, अनि तैपनि तपाईँ सरस्वती लामासँग त्यसरी रिलेसनमा हुनुहुन्छ, तपाईँलाई शरम लाग्दैन?
आएपछि ट्याक्सी ड्राइभरले चाहिँ अब तुरुन्त हस्पिटलमा लैदिएको भए उहाँ बाँच्नु पनि हुन्थ्यो होला, तर उसले चाहिँ अब आत्तिएर होस् या डराएर होस् के होस्, उसले चाहिँ नजिकैको त्यो सडक पेटीमा।
हेलो नमस्कार, रबिना टक्सो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म फेरि रबिना टक्सो लिएर उपस्थित भइसकेकी छु। आज हामीसँग हुनुहुन्छ कुशल व्यवसायी साथै कुशल मोडल पनि हुनुहुन्छ, गोकुलरोका हुनुहुन्छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? दिउँसो हेर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूलाई गुड आफ्टरनुन, बिहान हेर्दै हुनुहुन्छ भनेपछि गुड मर्निङ र साँझ हेर्दै हुनुहुन्छ भनेपछि गुड इभिनिङ भन्न चाहन्छु म रबिनाको तर्फबाट। र आउनुहोस् हामी उहाँसँग केही कुराकानी गरौँ। हामीसँग हुनुहुन्छ अहिले गोकुलरोकाजी। स्वागत छ गोकुलजी तपाईँलाई रबिना टक सोमा।
धन्यवाद।
अहिले हाल केमा व्यस्त हुनुहुन्छ?
अहिले हाल त आफ्नै व्यवसायमा नै व्यस्त छु। अहिले भर्खर मेरो एउटा नयाँ म्युजिक भिडियो मनै तिम्रो बदलेपछि भर्खर बजारमा लन्च भइरहेछ। अब खासै अहिले चाहिँ अरू व्यवसायमा नै व्यस्तै छु म।
मोडल पनि हुनुहुन्छ, एउटा व्यवसाय पनि हुनुहुन्छ। यो व्यवसाय गर्न लाग्नु भएको चाहिँ कति भयो नि तपाईँको?
व्यवसाय गरेको त लगभग लगभग त्यही 14-15 वर्ष भयो होला।
14-15 हाल व्यवसाय गर्दै हुनुहुन्छ। व्यवसाय चाहिँ कस्तो चलिरहेछ तपाईँको अहिले?
व्यवसाय मेरो अहिलेसम्म त राम्रै छ। मेरो अर्को एउटा यो चाहिँ रेडिमेड ढोका र प्लाइवुडको व्यवसाय हो र मेरो घरमा पनि एउटा एग्रिकल्चर सम्बन्धी व्यवसाय छ। त्यहाँ चाहिँ बिउ बिजन मलहरूको व्यापार हुन्छ त्यहाँबाट। र यहाँबाट चाहिँ मेरो प्लाइवुड, रेडिमेड ढोका र अनि मोडुलर किचनहरू हामीले यहाँबाट बनाइन्छ कस्टमरको रोजाइअनुसारको। बिजनेस अहिलेको सिलसिलामा अहिलेको अवस्थामा लगभग बिजनेसलाई राम्रै छ भन्नु पर्यो।
चलिरहेको छ। तपाईँको घरमा पनि एग्रिकल्चर छ, कृषि फार्ममा, र त्यसैमा तपाईँले या यो जुन ढोकाहरू, यो प्लाइवुडको यत्रो ठुलो पसल पनि छ, यो हुँदा हुँदै तपाईँलाई चाहिँ मोडलिङमा जाने इच्छा चाहिँ कसरी जाग्यो?
मोडलिङमा जाने इच्छा चाहिँ बच्चैदेखिको एउटा रहर, अनि अब जतिसुकै सम्पत्ति भए पनि तपाईँको त्यो मरेर लाने चाहिँ होइन। यो भनेको चाहिँ हाम्रो यो कलाकार क्षेत्र भनेको चाहिँ भोलि मरेर जाँदाखेरि पनि आफ्नो त्यो आफूले गरेको त्यो कृतिहरू, आफूले छोडेका ती सङ्गीतहरू चाहिँ मभन्दा अरूका पुस्ताले पनि हेर्न पाउँछन् र म सधैँभरि चाहिँ जिउँदैछु भने जस्तो लाग्ने भएको भएर चाहिँ मलाई त्यो साङ्गीतिक क्षेत्र पनि मन परेको।
जुन यो कलाकारिता हिसाब छ, धेरैले धेरैको बुझाइमा अरू पनि हुनसक्छ, तपाईँ चाहिँ कस्तो रूपमा लिनुहुन्छ यो कलाकारिता क्षेत्रलाई?
किन फोन कलाकार क्षेत्रलाई मैले एउटा राम्रो पाटोमा लिएको छु, किनभने कलाकार क्षेत्र भनेको जुन यो व्यवसाय हामीले गर्ने व्यवसायभन्दा अलिक फरक छ। किनभने त्यसमा चाहिँ आफूले आफ्नो क्षमता र आफ्नो ले गरेको कामको आधारमा आफू के हो भन्ने कुरा चाहिँ त्यसमा देखाउन सकिन्छ भने व्यवसाय भनेको चाहिँ आफूले लगानी गरेकोबाट त्यही प्रतिफल लिने मात्रै काम हुन्छ व्यवसायमा। र यो चाहिँ पुस्ता हस्तान्तरको पनि लिइन्छ व्यवसाय भनेको। भोलिको अब मैले गर्न छोडेपछि मेरो छोराले गर्ने अथवा मेरो घरका कुनै परिवारले यही व्यवसायलाई निरन्तर दिने कामको लागि व्यवसायलाई पनि राम्रै मानिन्छ।
यो मोडलिङमा तपाईँ लाग्नु भएको चाहिँ अहिले ठ्याक्कै कति भयो?
मोडलिङमा लागेको म लगभग 5-6 वर्ष जति भयो।
मोडलिङमै लागिरहनु भएको छ कन्टिन्युली। अहिलेसम्म कतिवटा जति गीत निक्लिसक्यो?
अहिलेसम्म त्यही 12-13वटा म्युजिक भिडियो गरेँ मैले।
हजुर,
अरू पनि अब भोलिका दिनमा
गर्ने इच्छा छ। तपाईँले म्युजिक भिडियो 12-13वटा गरिसक्नु भएको छ। साथै तपाईँलाई म्युजिक भिडियो गर्दाखेरि तपाईँहरूले कुन कुन मोडलहरूसँग म्युजिक भिडियो गर्नुभएको छ?
मैले अहिले लास्ट जुन स्वरूप राज आचार्यको मनै तिम्रो बदलेपछि भन्ने गीतमा चाहिँ मोडल सविता राईसँग गरेको छु।
अनि त्योभन्दा अगाडि खाली छ खाली छ सरस्वती लामाको रिता कार्कीसँग गरेको छु। अरू पनि धेरै मोडलहरू हुनुहुन्छ। अब
तर तपाईँलाई चाहिँ खासमा मन परेको मोडल चाहिँ कुन? खासमा एकदम मन परेको, यस्तोसँग मैले अभिनय गर्न पाइदिँदा हुन्थ्यो, मलाई एकदम मनपर्छ भन्ने चाहिँ,
लगभग लगभग अहिले मैले जतिजनासँग काम गरेँ सबैसँग नै
तर खासमा मनपर्ने एउटा मोडल
खासमा अब मनपर्ने एउटा मोडल भन्दाखेरि पनि लगभग मैले अहिले 12-13वटामा जतिवटा गरेँ सबैलाई उति नै म जे सबैसँग काम गर्ने वातावरण सजिलै भएको थियो, सबैलाई उत्तिकै नै म मन पराउँछु।
मन पराउँछु, तर एउटालाई भन्न खोजेको मैले, एउटा मोडल। तपाईँले भन्नु भएन, तर ठिक छ, हामीलाई चाहिँ थाहा छ, हामीले बाहिरबाट सुन्नमा पनि आएको जुन सरस्वती लामाको गीतमा तपाईँले गर्नुभएको छ, त्यसमा सरस्वती लामासँग तपाईँको अफेयर छ भन्ने कुरा सुनिरहेको थियौँ, यो चाहिँ के हो?
त्यो त खासै होइन, अब सरस्वती लामा दिदी चाहिँ अब मेरो अग्रज हुनुहुन्छ, उहाँलाई चाहिँ अब म सम्मान गर्छु। अनि
होइन, दिदी चाहिँ नभनिहाल्नु होइन, हामीले अब बाहिरबाट चाहिँ अब तपाईँको अब हामीलाई थाहा नहुने कुरा हुँदैन, बाहिरबाट आएको तपाईँहरूको अफेयर चलिरहेछ, यहाँसम्म कि बिहेसम्म गर्छ भन्ने कुरा पनि गइसकेको थियो। यो चाहिँ
खासै अब
कुरा मोड्नै पर्दैन, जे सही छ त्यही भनिदिनु
होइन, त्यस्तो खासै त्यस्तो होइन, केही छैन। म
न। म अब उहाँलाई मन पराउँछु, उहाँले पनि मन पराउनुहुन्छ हो।
अब मन भने त अब एउटा मन पराइहालिन्छ, एउटा मन पराउने कुरा
तपाईँको घरमा श्रीमती हुनुहुन्छ, बच्चा छ, अनि तैपनि तपाईँ सरस्वती लामासँग त्यसरी रिलेसनमा हुनुहुन्छ, तपाईँलाई शरम लाग्दैन?
त्यो रिलेसनमा त्यस्तो केही होइन। मैले एकदम हल्ला हल्ला मात्रै हो। अब खासै म त आफ्नो घर परिवारमै खुसी भएकै मान्छे हो।
तपाईँलाई हल्ला हल्लामै हो, अनि तपाईँ अहिले मैले सरस्वतीजीको कुरा गर्दाखेरि पनि एकदम खुसी हुनुभएको छ, एकदम मुस्कुराइरहनु भएको छ, भनेपछि हल्ला हल्ला त हुनै सक्दैन। हावा नचली पात हल्लिँदैन नि,
अब यो मिडिया लाइन हो, अब हल्ला त भइहाल्छ होइन।
होइन? हावा नचली पातै हल्लिँदैन।
अब हावा चल्यो होला, कसैले केही भन्यो होला, त्यसमा अब मेरो चाहिँ त्यति नराम्रो धारणा छैन सरस्वती।
यो हल्लालाई चाहिँ कसरी लिन, कसरी तपाईँले फोकस हुन दिनुभयो, कसरी आउट हुन दिनुभयो, यदि तपाईँको त्यो धारणै थिएन भनेपछि?
अब मैले खास चाहिँ मैले चाहिँ आफ्नो तर्फबाट त मैले सुनेको छैन बजारमा होइन। अब अरू अरूले भनेछन् भने त अब सोच्नै पर्ला एकचोटि।
That is April fool. आज अप्रेल फुल भएको कारणले सो सरी, नर्भस नहुनु होला, जो अप्रेल फुल। दाइ नर्भस त हुनु भएन नि?
नर्भस त भएन।
नर्भस त हुनु भएन नि? नरुनु न दाइ।
अब नर्भस भन्दा नि अब आफूले गर्दै नगरेको कुरा हो होइन, अब नर्भस त भइयो नि।
होइन, आज अप्रेल फुल, मैले त्यो भएर तपाईँसँग अप्रेल फुल मात्रै मनाउन खोजेको। नर्भस नहुनु, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन, अप्रेल फुलको लागि मात्रै हो।
हुन्छ।
सो सरस्वतीजीको नाम लिए, I'm so sorry सरस्वतीजी। यो त हामीले अप्रेल फुल मनाएका थियौँ, साथै दाइ पनि नर्भस हुनुभयो। अनि अब गर्दै नगरेको कामहरू भन्यो भनेपछि त नर्भस पनि भइन्छ, दाइको बोली नै रोके, सरी है। र अब चाहिँ तपाईँको जुन अब यही मोडलिङ क्षेत्रतिर लागिरहनु भएको छ र व्यवसाय पनि छ, अब आगामी दिनहरूको प्लानिङ चाहिँ तपाईँको के छ?
आगामी दिनहरूमा अब यो 2075 सालसम्म त लगभग लगभग यो अलि आर्थिक उसले गर्दाखेरि पनि अलि देशकै आर्थिक मन्दीले गर्दा व्यापार पनि त्यति राम्रोसँग फस्टाउन सकिरहेको छैन। अब 2076 सालमा चाहिँ केही राम्रो बिजनेसमा पनि केही सफलता मिल्ला कि भन्ने आश गरेको छु भने मोडलिङ क्षेत्रमा पनि कतै राम्रो गीतहरू आफूलाई सुट हुने खालको गीतहरू आयो भने मोडलिङ क्षेत्रलाई पनि निरन्तरता दिने सोच बनाइरहेको छु।
खासमा जुन ट्याक्सीवालाले बिरामी मान्छेलाई भित्र भएको एउटा प्यासेन्जरलाई बाटोमा छोडेर भागेर हिँड्नुभयो, वा चाहिँ बिरामी चाहिँ तपाईँको खासमा के पर्नुहुन्छ?
मेरो छिमेकी दाई, उहाँ अग्रज पनि हुनुहुन्छ, एउटा सामाजिक अभियन्ता बोकेर हिँड्ने मान्छे हो उहाँ दाई। एउटा सामाजिक कार्यमा रुचि राख्ने दाई भएको हुनाले हाम्रो गोकर्णेश्वर नगरपालिका नै अहिले लगभग उहाँको जुन त्यो दुःखद घटनाले एकदम शोकमा डुबेको छ। उहाँको आत्माले शान्ति पाओस् र भोलिका दिनमा उहाँको जस्तो दुःखद घटना अरूको नघटोस् भन्दै सम्पूर्ण ट्याक्सी ड्राइभरहरूलाई एउटा मानवताको साथ सम्पूर्ण पेसेन्जरहरूलाई मानवताको साथ व्यवहार गरियोस् भन्न चाहन्छु।
खासमा उहाँ कतै जाँदै हुनुहुन्छ, उहाँलाई बिरामी चाहिँ के हुनुहुन्थ्यो, उहाँलाई के भएको थियो सर?
उहाँ हल्का बिरामी हुनुहुँदो रहेछ अनि बिरामी भएको कारणले चाबेलमा मेडिकेयरमा चेकअप गर्न आउनुभएको रहेछ। अनि फेरि त्यहाँ चेकअप सबै सकिसकेपछि अनि छोरालाई चाहिँ तिमी स्कुटीमा जाऊ, म चाहिँ धुवाँ धुलो छ, म ट्याक्सीमा आउँछु भन्नुभएछ। र हस्पिटलले पनि खासै त्यस्तो केही छैन भनेर पठाएछ। र पठाएर ट्याक्सी चढ्दाखेरि ट्याक्सी चढिसकेपछि केही बेरमै उहाँलाई चाहिँ फेरि हार्ट एट्याक आएछ। आएपछि ट्याक्सी ड्राइभरले चाहिँ अब तुरुन्त हस्पिटलमा लैदिएको भए उहाँ बाँच्नु पनि हुन्थ्यो होला, तर उसले चाहिँ अब आत्तिएर होस् या डराएर होस् के होस्, उसले चाहिँ नजिकैको त्यो सडक पेटीमा लगेर ओह्रालो दिएर आफ्नो ट्याक्सी लिएर गएछ। अनि यो कुरा पनि हामीले त्यही चाबेलको जुन चोकमा राखेको सिसी क्यामेराको फुटेजबाट मात्रै पत्ता लगाएको हो। यो एकदम दुःखद घटना हो।
अनि ऊ जुन ट्याक्सीले उहाँलाई छोडेर जानुभएको थियो, जुन ट्याक्सीले उहाँलाई त्यस्तो बिरामी अवस्थामा पनि एउटा मानवताहीन भएर बाटोमा छोडेर हिँड्नुभयो, उहाँलाई चाहिँ कुनै कारवाही अथवा ट्याक्सी नम्बर कुन हो, ट्याक्सी कुन हो, ट्याक्सी चालक कुन हो, केही कुराहरू पत्ता लागेको छ?
यो ट्याक्सी नम्बर, ट्याक्सी चालक पत्ता लगाइसकेको छ। अब त्यसको कारबाही प्रक्रिया त अब प्रशासनबाट चलिरहेको होला। अब खास म अहिले आजभोलि चाहिँ त्यता जान पाएको छैन, त्यसको म विस्तृत त्यो के भइरहेछ भन्ने कुरो चाहिँ अहिले मलाई थाहा भएन। जस प्रशासनले उसलाई समातेर कारबाहीको प्रक्रिया अगाडि बढाउने काम चाहिँ भयो।
कारबाही चाहिँ त्यसलाई पक्कै पनि हुन्छ। अनि साथै ऊ भेटियो, अब नभेटिने कुरा छैन, एउटा सिसिटिभीबाट उसको गाडी नम्बर पत्ता लागेको छ। सबैभन्दा ठुलोको त गाडी नम्बर हो, ट्याक्सी नम्बर पत्ता लगाइसकेको छ भनेपछि भेटिसक्यो भनौँ, ट्याक्सी नम्बर पत्ता लगाइसकेपछि भेटियो मान्छे भनेपछि ऊ भेटियो भने प्रशासनमा गएर उसलाई चाहिँ कस्तो कारबाही गर्नुहुन्छ, कस्तो कारबाही भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो हिसाबले सोद्धाखेरि त उसलाई त जन्म कैदै हुनुपर्छ। उसले एउटा जुन व्यवहार गर्यो त्यस कारणले गर्दाखेरि अब नेपाल सरकारको नियम कानुन अनुसार के खालको अब कानुनको दफा अनुसार कति खालको उसलाई सजाय हुने हो, अब त्यो चाहिँ अब कानुन रूपबाटै जान्छ होला।
अब हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ। 2076 सालको पावन अवसर अब आउँदैछ नयाँ वर्ष, त्यसमा तपाईँलाई धेरै सफलता हासिल मिलोस्, मोडलिङ क्षेत्रतिर पनि अगाडि बढ्दै जानुहोला, तपाईँको व्यवसाय पनि फर्स्ट आओस्। रबिना टक सोबाट म यही शुभकामना दिन चाहन्छु र रबिना टक सो हेरेर जति पनि बसिरहनु भएको छ उहाँलाई पनि शुभकामना दिन चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई आउँदै गरेको नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भने सम्पूर्ण मेरो दर्शकहरूको उत्तरोत्तर प्रगति होस्, उहाँहरूको हरेक पाइलामा सफलता मिलोस् भन्न चाहन्छु। र मेरो आउँदै गरेको यो म्युजिक भिडियो स्वरूप राज आचार्य दाईको गीत छ म नै तिम्रो बदलेपछि युट्युबमा आइसकेको छ। सम्पूर्ण मेरा दर्शकहरूलाई हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला भन्न चाहन्छु। र 76 सालमा सम्पूर्ण व्यवसायमा पनि सफलता मिलोस् र 76 साल सम्पूर्ण देशवासीलाई नै खुसी दिन सफल होस् भन्न चाहन्छु।
हजुर, रबिना टक्सोमा थियौँ अहिलेसम्म हामी र आगामी फलो भिडियोहरूमा पनि हामी उपस्थित हुने नै छौँ। यति अमूल्य समय दिइदिनु भयो रबिना टक्सोको लागि, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रबिनाजी।
अहिलेसम्म हामीसँग हुनुहुन्थ्यो रबिना टक्सोमा र हुनुहुन्थ्यो हाम्रो कुशल व्यवसायी र साथै मोडल गोकुलरोका र उहाँको पसल समृद्धि प्लाई हाउस गोठागर बागमती पुल काठमाडौँमा रहेको छ। साथै यहाँ रेडिमेड ढोका, प्लाईहरू, किचनको सामान, मार्केटिङ सम्बन्धी सम्पूर्ण काम पनि गरिन्छ। एकचोटि सम्पर्क गर्नुहोला, एकचोटि यो पसलमा आएर सामानहरू नि किनिदिनु होला। उहाँको नम्बर रहेको छ सम्पूर्ण सामानहरूको लागि यदि तपाईँलाई आवश्यक भयो भने चाहिँ उहाँको नम्बर 9851141332, 9851141332 र साथै अर्को नम्बर पनि छ 9861432441, 9861432441। यदि तपाईँलाई घर सम्बन्धी कुनै पनि सामान चाहिएमा प्लाईहरू, रेडिमेड ढोकाहरू, किचनको सामान, मार्केटिङ सम्बन्धी सम्पूर्ण कामहरू यदि तपाईँलाई चाहिएको छ भनेपछि समृद्धि प्लाई हाउसलाई सम्झिनुहोला। र मैले नम्बर पनि छोडिदिएकी छु गोकुलरोकाजीको र उहाँलाई सम्पर्क गर्नुहोला, उहाँको पसललाई अगाडि बढाइदिनु होला। र जति दर्शकहरूले अहिले रबिना टक्सो साथै मुनलाइट टेलिभिजन हेरिरहनु भएको छ उहाँलाई 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। यस्तै यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। अहिलेको लागि रबिना टक्सोबाट म रबिना बिदा हुन चाहन्छु। हस्त नमस्कार।